नेकपा एमालेमा विधान महाधिवेशनले गरेको निर्णय 3 महिनामै उल्टिएको छ। खास गरी नेताहरूको पद व्यवस्थापनका लागि अध्यक्ष केपी शर्मा ओलीको जोडबलमा पदाधिकारी संख्या घटाउने र स्थायी कमिटी हटाउने निर्णय सच्याइएको हो। धेरैले 26 मङ्सिरको सचिवालय बैठकबाटै सो निर्णय उल्टिने अनुमान गरेका थिए, तर संस्थापन इतर समूहका नेताहरूले विरोध जनाएपछि अध्यक्ष ओलीले केन्द्रीय कमिटी बोलाएर अघि बढेका हुन्। आइतबार बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुने भनिएको थियो, तर विधान संशोधन प्रस्ताव अघि बढाउनकै लागि त्यसअघि केन्द्रीय कमिटिको बैठक बोलाइयो र पदाधिकारी संख्या 19 नै पुर्याइएको छ। 20 देखि 22 भदौको विधान महाधिवेशनले हटाएको वरिष्ठ उपाध्यक्ष भने फर्काइएको छैन। उपाध्यक्ष संख्या घटाएर 3 मा झारिएकोमा पुनः 5 बनाइएको छ भने सचिव बढाएर 9 पुर्याइएको छ। एमालेमा दशौं महाधिवेशनबाट नीति र नेतृत्वका लागि छुट्टा छुट्टै महाधिवेशन हुँदै आएका छन्, तर दुवै पटक विधान महाधिवेशनका निर्णयमाथि प्रहार भएका छन्। विधान महाधिवेशनका निर्णय राष्ट्रिय महाधिवेशनसम्म पनि टिकेका छैनन्। दशौं महाधिवेशनमा 5 महिनामै उल्टाइएको थियो भने यसपटक 3 महिनामै संशोधन गरिएको छ। त्यसले विधान महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठाइएको छ। निर्णय उल्टाएर विधान महाधिवेशनको औचित्य समाप्त गरेको संस्थापन इतर पक्षका नेताहरूले तीव्र असन्तुष्टि जनाएका छन्। पदाधिकारी व्यवस्थापन र कोटाका नाममा पार्टी नेतृत्वले जुनसुकै बेला विधानमाथि प्रहार गर्नुले पार्टी संस्थागत हुनेमा विश्वास गुमेको नेताहरूले बताएका छन्। नेतृत्व चयनका लागि हुने 11औं महाधिवेशनमा वैधानिक र वैचारिक बहस नगर्ने भनेका अध्यक्ष ओलीकै निर्देशनमा महासचिव शङ्कर पोखरेलले विधान संशोधन प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावका सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाट गडगडाहट तालीले स्वीकृत गर्यो। यसअघि विधान महाधिवेशनले ओलीले आफ्नो अनुकूल हुने गरी विधानबाट 2 कार्यकालभन्दा बढी नेतृत्व नपाउने र नेतृत्वका लागि 70 वर्षीय उमेर हदको मापदण्ड बनाएका थिए। त्योसँगै वरिष्ठ उपाध्यक्षको पद पनि हटाइएको थियो। मूल नेतृत्वमा कार्यकाल र उमेर हदको व्यवस्था हटाइएकोमा पोखरेल पक्षका नेताहरूले असहमति राखेका थिए। विधान संशोधनको प्रस्ताव ल्याउँदा उपाध्यक्ष सुरेन्द्र पाण्डेले ती व्यवस्थालाई निरन्तरता दिनुपर्ने माग राखे, तर उनको विषयले कुनै प्रवेश नपाएको नेताहरूले बताएका छन्। आफू अनुकूल बनाउन नेतृत्वले जुनसुकै बेला विधानमाथि हमला गर्ने गरेको पाण्डेले बताएका छन्। विधान महाधिवेशनको निर्णय उल्टाउँदै पदाधिकारीको संख्या बढाउने निर्णयप्रति पाण्डेले कडा टिप्पणी गरेका छन्। भदौमा सम्पन्न विधान महाधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3 र सचिव 7 सहित 15 सदस्य रहेको पदाधिकारी बनाउने गरी विधान संशोधन गरेको थियो। त्यस्तै 251 सदस्यीय केन्द्रीय कमिटिको संरचना कायम गरिएको थियो। स्थायी कमिटी पनि हटाइएको थियो। तर महाधिवेशनमा दुई समूहबीच प्रतिस्पर्धा हुने पक्का भएपछि अध्यक्ष ओलीले आफ्ना समूहका नेता व्यवस्थापनका लागि पद बढाउने जुक्ति निकालेका हुन्। यससँगै एमालेमा वरिष्ठ उपाध्यक्ष नराख्ने तर 19 पदाधिकारी कायम राख्ने भएका हुन्। केन्द्रीय कमिटी साबिकै जस्तो 301 सदस्य हुने एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। त्यस्तै विधान महाधिवेशनबाट हटाइएको स्थायी कमिटीलाई बिउताएर 15 सदस्यीय बनाउने निर्णय गरेको छ, जुन साबिककै व्यवस्था हो। विधान अनुसार पोलिट ब्युरो 99 सदस्य हुनेछ। 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनुअघि आइतबार भ्रिकुटी मण्डपमा बसेको केन्द्रीय कमिटी बैठकमा ओलीले विधान संशोधनको प्रस्ताव निर्णयार्थ पेश गरेका थिए। उक्त प्रस्ताव बहुमतले पारित भएको उपमहासचिव गेवालीले बताए। अध्यक्षबाट एकाएक विधानमा पद बढाउने प्रस्ताव आएपछि महाधिवेशनमा अध्यक्षका प्रत्याशी वरिष्ठ उपाध्यक्ष पोखरेलले समेत आपत्ति जनाएका छन्। तर प्रचण्ड बहुमतसहित ओलीले राखेको प्रस्तावको अगाडि ती आग्रहले काम गरेन। अहिले पार्टीको नेतृत्वको यस्तै कार्यशैलीले समस्या रहेको अध्यक्षका उम्मेद्वार पोखरेल बताउँछन्। त्यस्तै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले म नभई पार्टी चल्दैन भन्ने भ्रमबाट नेताहरू मुक्त हुनुपर्ने टिप्पणी गरेकी छन्। ओलीले टिम बनाएपछि त्यहाँ नअटेका नेताहरू तानेर बलियो समूह बनाउने र ओलीलाई धक्का दिने पोखरेलको योजना चकनाचुर भएको एमालेका एक थरी नेताहरूले दावी गरेका छन्। बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष पोखरेलले ओलीलाई अभिभावक भएर बस्न आग्रह गर्दै आफूलाई नेतृत्व दिन भनेका छन्। केपी कमरेड 11 वर्ष अध्यक्ष हुनुभयो, 6 वर्ष प्रधानमन्त्री, सायद अब उहाँले गर्न बाँकी काम केही छ जस्तो लाग्दैन उनले भनेका छन्। अब उहाँ यो पार्टीको अभिभावक बनेर अब नेतृत्व हामीलाई दिनुहोस् भन्न चाहन्छु। मेरो अवधारणा पत्र पढेर मलाई समर्थन गर्नुहुन्छ भन्ने अपेक्षा रहेको पोखरेलले बताएका छन्।